हामीले गत कक्षामा लग्नदेखि 12औं भावसम्म कुन कुन भावबाट के के कुरा विचार गर्ने भन्ने विषयमा हामीले अध्ययन गरिसक्यौँ, जसलाई भावको कारकत्व भनिन्छ ज्योतिषमा। अब त्यो त भयो कुन भावबाट के विषयको विचार गर्ने भनेको कुन विषय, कुन चाहिँ जिन्दगीको आयामहरू कुन भावले दिन्छ, त्यसको रेस्पोन्सिबल, त्यसको उत्तरदायी चाहिँ हाउस कुन हो भन्ने कुरा हो। अब त्यसपछि अर्को हुन्छ भाबक भावम सिद्धान्त। भाबक भावम सिद्धान्त भनेको जुन विषय जुन भावबाट विचार गरिन्छ त्यो विषय त्यो भावबाट त्यति भावबाट पनि सेम कुरा विचार गर्ने है। त्यति भावबाट भनेको पहिलो भावबाट जे कुरा विचार गरिन्छ त्यो पहिलोको पहिलोबाट पनि विचार गर्ने, दोस्रोबाट जे कुरा विचार गर्नुपर्छ त्यो कुरा दोस्रोको दोस्रोबाट पनि विचार गर्ने, जे कुरा तेस्रोबाट विचार गर्नुपर्छ त्यो तेस्रोको तेस्रोबाट पनि विचार गर्ने। मैले यहाँहरूलाई उदाहरणको लागि एउटा मेष लग्नको कुण्डली र हरेक भावको एक एकवटा कारकत्व राखेर यो उदाहरणको लागि यहाँ पेश गरेको छु। अब यसमा हेर्नुभयो भने जस्तो पहिलो भावबाट व्यक्तित्वको विचार गरिन्छ भने पहिलोको पहिलोबाट पनि व्यक्तित्वकै विचार गर्नु पर्यो। भनेपछि पहिलोको पहिलो भने कुन हो भगवतीलाई भन्नु त?
पहिलोको पहिलो भनेपछि त पहिलो नै भयो त। यो त
पहिलोको पहिलो भनेको पहिलो नै भइहाल्यो, यसबाट व्यक्तित्वको विचार गरिन्छ। भनेपछि दोस्रो भावबाट धनको विचार गरिन्छ भनेपछि दोस्रोको दोस्रोबाट पनि धनको विचार गरिन्छ। दोस्रोको दोस्रो भनेको कुन हो लोचनजी?
तेस्रो भाव भयो, यो दोस्रोको दोस्रो।
तेस्रो, ल ठिक छ, तेस्रो भाव हो। यहाँबाट पनि धनको बारेमा विचार गर्नु पर्यो, बाणीको बारेमा विचार गर्नु पर्यो है। कोही व्यक्तिको मानिलियो यो भाव खराब छ है, त्यतिको आधारमा यो मान्छेले धन कमाउँदैन भन्न मिलेन है। दोस्रोको दोस्रो यदि यो पर्फेक्ट छ भनेदेखि त्यसले धन कमाउन सक्छ है। त्यो भाबक भावम सिद्धान्त। त्यसै गरी अब तेस्रो भावबाट पराक्रमको विचार गरिन्छ भनेदेखि अब मैले जसलाई सोध्छु उहाँलाई भन्नुहोस् है, लोचनजीलाई तेस्रोको तेस्रो,
तेस्रोको तेस्रो त छैटौँ गुरु।
तेस्रोको तेस्रो, यो तेस्रो, अब यो तेस्रो भयो 1 2 3, यो तेस्रो तेस्रो पाँच हो।
पञ्चम। म चाहिँ एक त भावलाई छोडेर अगाडि बढेर गएँ। भावलाई।
त्यसैलाई गर्नुपर्छ है। अब पराक्रमको विचार चाहिँ यहाँबाट पनि गर्नु पर्यो है, पञ्चम भावबाट पनि गर्नु पर्यो, पराक्रमको विचार गर्नु पर्यो है। अब मैले मोहनजीलाई सोध्छु, अब सुखको विचार चौथो भाव बाहेक अर्को कुन भावबाट नै गर्नु पर्यो?
सप्तम भाव, विवाहको भावबाट।
हो, सप्तम भावबाट नै विचार गर्नु पर्यो है। सुखको विचार चतुर्थ भावबाट हुन्छ भनेदेखि यो सप्तम भावबाट नै सुखको विचार हुन्छ हो। र यसबाट चाहिँ तपाईँहरूलाई सजिलोसँग बुझ्न सक्नुहुन्छ। अरू सबै भावको त तपाईँले पछि बुझिहाल्नुहुन्छ बिस्तारै बिस्तारै। ज्योतिष भनेको चाहिँ अब समुद्र हो, अभ्यास गर्दै गर्दै गएपछि बुझिन्छ। तर एउटा सजिलो चाहिँ इक्जाम्पल भनेको, सजिलो चाहिँ उदाहरण भनेको चाहिँ यो सुख भावको चाहिँ नि उदाहरण तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ, किनभने यो सबैको लागि चाहिँ नि यो इजी छ क्या। जस्तो चौथो भावबाट सुखको विचार गरेको किन हो त भन्दाखेरि चतुर्थ भाव भनेको मातृभाव, आमाको भाव है। अब आमाले राम्रो चाहिँ नि केयर गरिदिएर मान्छेले सुख पाउने होइन, त्यो कारणले गर्दाखेरि चतुर्थ भाव सुख भाव। त्यसपछि चतुर्थको चतुर्थ भनेको सप्तम भाव आउँछ। यदि विवाह राम्रो भइदियो, उसको जीवनसाथी राम्रो भयो भने नि उसले जिन्दगीमा सुख पाउँछ। सुख पाउने त्यो दुईवटा आधार हुन्छ, एउटा चाहिँ नि आमाको कारणले, सानो उमेर हुन्जेलसम्म आमाको कारणले, ठुलो भएर हुर्किसकेपछि श्रीमतीको कारणले है। स्पेसल्ली केटा मान्छेहरूको लागि त्यो नै हुन्छ सुख पाउने आधार। नत्र पनि जति पढे पनि, जति जागिर खाए पनि, जति पैसा कमाए पनि होइन, घरमा आमा नि गतिलो नहुने, श्रीमती नि गतिलो नहुने भने जिन्दगीमा सुख भन्ने कुरा कहिले पनि हुन्न है। यो कुरा चाहिँ ज्योतिषले पनि त्यही नै भन्छ है, र व्यवहारमा पनि त्यही नै हो। त्यसपछि त्यो कारणले गर्दाखेरि कसैको यो भाव यदि खराब छ मानिलिउँ भनेदेखि यो भाव चाहिँ यदि राम्रो छ भनेदेखि त्यो व्यक्तिले चाहिँ सुख पाउँछ होइन। त्यो व्यक्तिले सुख पाउँछ, तर कहिलेबाट सुख पाउने भयो त भन्दाखेरि बिहा गरेपछि सुख पाउँछ कि त्यसले है। अब कोही मान्छेको हामीले हेर्दाखेरि यो भाव पनि खराब, यो भाव पनि खराब भयो भनेदेखि अब जिन्दगीमा सुख हुँदैन है। यसलाई भन्छ भाबक भावम सिद्धान्त। जस्तो सन्तानको विषयमा विचार गर्नु पर्यो भने पञ्चम भावबाट विचार गरिन्छ, तर पञ्चमको पञ्चमबाट पनि त्यही कुरा विचार गर्नु पर्यो। पञ्चमको पञ्चम भनेको नौ भाव हुन्छ है।
नवम भावबाट पनि विचार गर्नु पर्यो। अब नवम भावको बारेमा तपाईँलाई थोरै अस्ति नै मैले भने, नवम भाव नाति हो, किनभने पञ्चम भाव सन्तान है, अनि पञ्चमको पञ्चम भनेको त के हो त? सन्तानको सन्तान नाति हो होइन। नवम भाव राम्रो रहेछ भने उसको नातिको मुख देख्नु छ त, अनि नातिको मुख देख्न पर्ने भएपछि त सन्तान त पाउनु पर्यो, सन्तान त हुनु पर्यो। अब पञ्चम भावले नदिए पनि नवम भावले बल गर्छ, किनभने उसलाई नाति देखाउनु छ। त्यसपछि शत्रुको कुरा छैटौँ भावबाट विचार गरिन्छ भने छैटौँको छैटौँबाट पनि शत्रुको विचार गर्नु पर्यो है। छैटौँको छैटौँ 1 2 3 4 5 6 भनेपछि 11औँ भावबाट, 11औँ भावबाट पनि शत्रुको बारेमा विचार गर्नुपर्छ है। अब 11औँ भाव भनेको के हो त? 11औँ भाव भनेको चाहिँ नि समाज हो, अनि त्यसपछि साथीहरू पनि हो है। अब त्यो समाज साथीहरूमा पनि शत्रु हुन सक्छ है, त्यो कुरा विचार गर्नुपर्छ भन्ने कुरा हो है। अब त्यसपछि गएर विवाहको विचार गर्दाखेरि सप्तम भावबाट, अब सप्तमको सप्तम अर्थात् लग्नबाट पनि विचार गर्नु पर्यो। अब लग्नबाट पनि किन विचार गर्नु पर्यो त भन्दाखेरि लग्न भनेको त्यो व्यक्ति हो। यदि त्यो व्यक्तिले वैवाहिक सुख पाउनु रहेछ, यो भाव राम्रो रहेछ भन्दाखेरि के हुने हो त भन्दाखेरि त्यसको व्यक्तित्व राम्रो हुने हो। अनि व्यक्तित्वको साथसाथै के हो त? पहिलो भाव भनेको त्यो व्यक्ति हो, त्यसको सुख दुःख आदि कुराहरू विचार गरिन्छ पहिलो भावबाटै। यदि त्यसको लग्नेश बलियो छ भनेदेखि त त्यसले त सारा शारीरिक सुख पाउनु छ नि त। शारीरिक सुख पाउनुलाई त वैवाहिक सुख हुनु पर्यो। त्यो कारणले गर्दाखेरि सप्तमको सप्तम अर्थात् लग्न बलियो छ भने पनि त्यो व्यक्तिको चाहिँ वैवाहिक सुख हुन्छ। त्यो हुनाले सप्तमको सप्तमबाट पनि सप्तम भावको विचार गर्नु। त्यसै गरी अब यो अष्टम भावलाई रोग भनेको छ, वास्तवमा यसलाई रोग भन्दा पनि है यो रोग त छैटौँ भावबाटै हेरिन्छ, अष्टम भावबाट नै हेरिन्छ। तर अष्टम भाव भनेको चाहिँ खास अब मृत्यु आयुका कुराहरू छन्। अब मृत्यु आयुको बारेमा विचार गर्दाखेरि अष्टमको अष्टमबाट पनि विचार गर्नु पर्यो। अष्टमको अष्टम भनेको तेस्रो। जस्तो कुनै व्यक्तिले गहिरो रिसर्च गर्न सक्छ कि सक्दैन, त्यो व्यक्ति जिन्दगीमा रूपान्तरित हुन सक्छ कि सक्दैन आदि यो सकारात्मक कुराहरू यो अष्टम भावको विचार गर्नु पर्यो भने त्यो चाहिँ नि यो तेस्रो भावबाट पनि विचार गर्नु पर्यो। तेस्रो भावले पनि मान्छेलाई के खोज्छ त भन्दाखेरि तेस्रो भावले पनि व्यक्तिलाई रूपान्तरित बनाउन खोज्छ है। यो मृत्यु हो, मृत्युको पनि मृत्यु हो तेस्रो भाव, मृत्युको पनि मृत्यु भाव हो होइन। त्यो कारणले गर्दाखेरि त्यो मृत्युको अर्थ फिजिकल डेथ मात्रै होइन, त्यो व्यक्तिको चाहिँ जुन जीवनशैली छ होइन, जुन रहनसहन छ हो त्यसको अन्त्य गरिदिन सक्ने भाव भनेको पनि अष्टम भाव र अष्टमको अष्टम भाव है। यी दुईटा भावले तब मात्रै मान्छेलाई चाहिँ नि सकारात्मक रिजल्ट दिन्छन् जब व्यक्ति चाहिँ के हुन्छ त ट्रान्सफर्म हुन्छ है। जस्तो एकपटक सद्गुरु जग्गी वासुदेवले, उहाँले चाहिँ खास अब एस्ट्रोलोजीको त्यति चाहिँ नि गर्नुहुन्न, उहाँले त्यसको स्टडी गर्नु भएन होइन, त्यसको अभ्यास पनि छैन। तर उहाँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभएको थियो भन्दाखेरि यो सबै यो सौर्यमण्डल छ नि, यसको प्रभाव त परि नै हाल्छ, त्यो त चान्सै छैन, त्यो साइकलभित्रै हामी घुमिरहन्छौँ है, हामी त्यो भित्रै घुमिरहन्छौँ। तर हामीसँग त्यो अप्सन छ, हामी त्यहीभित्र घुमिरहने अथवा त्यहाँबाट बाहिर निस्किने। र सारा चाहिँ नि आध्यात्मिक अभ्यास भनेको त्यसबाट बाहिर निस्किने प्रक्रिया हो भनेर चाहिँ उहाँले भन्नुभएको छ कि वास्तवमा त्यो कुरा चाहिँ सत्य कुरा हो है। यो जीवन जगत, यो सारा संसारलाई चाहिँ नवग्रहले नै घुमाइराखेको छ, उनीहरूको साइकलमा घुमाइराखेको छ है। तर आध्यात्मिकता भनेको के हो त भन्दाखेरि त्यो साइकलबाट निस्किनु है। त्यो कारणले गर्दाखेरि योगीहरूको कुण्डली नहेर्नु भनिन्छ, किनभने उनीहरू त्यो साइकलबाट बाहिर निस्किसकेका हुन् है, त्यो मिल्दैन। र जुन यो रूपान्तरण भन्ने छ है, यो रूपान्तरणले पनि के गरिदिन्छ त भन्दाखेरि त्यसको कुण्डली नै रूपान्तरित गरिदिन्छ। त्यो साइकलबाट बाहिर निस्किने होइन, तर रूपान्तरण त्यो व्यक्ति भयो भने त्यसको कुण्डली पनि रूपान्तरित हुन्छ।
र यो के हुन्छ भने कुण्डलीले जस्ताको तस्तै कुन बेलासम्म काम गर्छ भन्दाखेरि जबसम्म त्यो व्यक्ति चाहिँ नि त्यही चाहिँ नि सिस्टममा अगाडि बढ्छ जुनमा जन्मेको थियो है। जस्तो कुनै व्यक्ति एउटा चाहिँ निश्चित चाहिँ नि कुल खानदानमा जन्मियो, त्यसको निश्चित मूल्य मान्यताहरू छन्, त्यही मूल्य मान्यतामा चाहिँ नि ऊ सीमित भएर जिन्दगीमा अगाडि बढुन्जेल त्यो व्यक्तिलाई चाहिँ त्यो कुण्डलीले जस्ताको तस्तै काम गर्छ है। जब त्यो व्यक्तिले त्यसलाई पार गरेर अगाडि निस्किन्छ त्यसपछि के गर्छ त कुण्डली पनि अपडेट अपग्रेड भएर अगाडि बढ्छ। बुझ्नु नि, विश्वका चाहिँ महापुरुषहरूको भएको त्यही हो है। विश्वका महापुरुषहरू जति व्यक्तिहरू छन् जुन हामीले महात्मा गान्धी अथवा नेल्सन मण्डेला लगायतका अब ठुल्ठुला व्यक्तिहरू, इलोन मस्कहरू, जो व्यक्तिले चाहिँ नि आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो पारिवारिक स्वार्थ अथवा आफ्नो एउटा सम्प्रदाय हुन्छ नि, एउटा चाहिँ नि जाति सम्प्रदाय, त्योभन्दा पनि माथि उठेर जब मान्छेले काम गर्न थाल्यो भनेदेखि त्यसपछि ग्रहहरूले र सबै भावहरूले, सबै नक्षत्रहरूले उसलाई चाहिँ के गरिदिन्छन् त साथ दिन्छन्। अब उसको लक्ष्य पुरा गर्नलाई सबै लागिहाल्छन् है। र त्यसको लागि विशेष भूमिका खेल्ने भाव भनेको अष्टम भाव पहिलो है, अष्टम भाव पहिलो कुरो हुन्छ नि। नत्र व्यक्ति जन्मिने बित्तिकै के गरेर हुन्छ त भने पहिला उसको व्यक्तित्व बनाउने कुरा, धन कमाउने, आफन्तहरूसँग चाहिँ जुड्ने, त्यसपछि पराक्रम कामहरू गर्ने, भाइहरूसँग चाहिँ खेल्ने गर्ने आदि कुराहरू, अनि त्यसपछि घर बनाउने, घर जग्गाहरू लिने, सुख पाउने, सन्तान पाउने, शत्रुहरूसँग लडाइँ आदि गर्ने, जागिर खाने, विवाह गर्ने आदि कुराहरूसँग त्यो के हुन्छ नर्मल्ली चलिरहेको हुन्छ है। अनि अष्टम भावले चाहिँ उसलाई के गर्ने काम गरिरहेको हुन्छ त भन्दाखेरि जस्तो छैटौँले रोग लाग्ने र शत्रु लाग्ने गरिरहेको हुन्छ, ऋण लाग्ने गरिदिरहेको हुन्छ। अनि अष्टम भावले त्यो व्यक्तिलाई चाहिँ दुःख दुर्घटना आदि दिइराखेको हुन्छ। नवम भावले अलिकति धर्मतिर जानलाई प्रेरित गरिरहेको हुन्छ होइन। अनि कर्म भावले उसलाई जागिर पेसा आफ्नो एउटा कुनै कर्म गर्न चाहिँ तिर लगाइराखेको हुन्छ। अब यो 11औँ भावले उसलाई आय आम्दानी लाभको लागि चाहिँ नि भूमिका खेलिराखेको हुन्छ। 12औँ भावले उसलाई खर्च नोक्सानी आदिमा लगाइराखेको हुन्छ। नर्मल्ली यिनीहरूले काम गरिरहेका हुन्छन्। जब कुनै व्यक्ति चाहिँ नि रूपान्तरित हुन खोज्छ, अब मैले जिन्दगी त्यो सुधार होइन, सुधार गरुन्जेल यही कुण्डलीले काम गर्छ। त्यो व्यक्तिले सुधार होइन, अब बिल्कुल मलाई यो जिन्दगी चाहिएन, यो जिन्दगी मैले फालिदिन्छु, यो जिन्दगी चाहिएन, म कम्प्लिट चेन्ज जान्छु जिन्दगीमा, मलाई अब यो ढर्राबाट चल्नु छैन भनेर जब अगाडि बढ्छ होइन, त्यसपछि चाहिँ नि त्यसको चाहिँ नि यो अष्टम भाव जागृत हुन्छ पोजिटिभली है। पोजिटिभली यो जागृत हुन्छ। यही जागृत हुँदाखेरि नै कुण्डलिनी शक्ति अब त्यसको आउने हो है। त्यही भएर कुण्डलिनी शक्ति त्यो बेला मात्रै आउँछ जब मान्छे चाहिँ एक्सट्रिमली कुनै कुरामा लाग्छ। अनि त्यसपछि त्यो व्यक्ति त्यो अपडेट एन्ड अपग्रेड हुँदाखेरि जसरी हाम्रो चाहिँ ल्यापटप कम्प्युटर चाहिँ रिस्टार्ट भएर एकछिन चाहिँ त्यो प्रोसेसिङ भएर अनि बल्ल आउँछ नि है। अनि फेरि केही चाहिँ एप्लिकेसनहरू चाहिँ अपडेट गर्नुपर्छ। त्यस्तै सेम टु सेम त्यस्तै हुन्छ कि मान्छेको जब कुण्डलिनी जागृत हुन्छ, चक्रहरू जागृत हुन्छ, तब उसले चाहिँ नि के गर्नुपर्छ त, जसरी एउटा कम्प्युटरको एउटा अपरेटरले त्यसलाई चाहिँ नि अपडेट गर्दै त्यसलाई मिलाउँदै सेटिङ मिलाउँदै लगे जस्तै एउटा गुरुले त्यसलाई चाहिँ नि साधना आदि गराउँदै अनि त्यसलाई चाहिँ नि के गरिदिन्छ, त्यो रूपान्तरणलाई व्यवस्थापन गर्नको लागि चाहिँ सहयोग गर्छन् एकजना गुरुले। अनि त्यसपछि अनि त्यो व्यक्ति पुग्छ हो यो तेस्रो भावमा, अष्टमको अष्टमी है, अष्टमको अष्टमी पुग्छ। अनि त्यसपछि अनि फेरि त्यसले पराक्रम गर्न थाल्छ, तर त्यो नेक्स्ट लेभलमा हुन्छ, पहिलाको लेभलमा हुँदैन है। जति पनि ट्रान्सफर्म भएर आएका व्यक्तिहरू छन्, जो व्यक्तिहरू हिजो अर्कै कर्म गर्थे पछि चाहिँ निकै ठुलो कर्महरू गर्न थाले होइन, तिनीहरू सबैको चाहिँ के भएको त अष्टम भाव जागृत भएको, तिनीहरूको कुण्डलिनी जागृत भएको, त्यो कारणले गर्दाखेरि तिनीहरू एक्स्ट्राअर्डिनरी पर्सनालिटी बनायो। अब त्यसपछि नवम भावबाट चाहिँ भाग्यको विचार गरिन्छ, एउटा चाहिँ हामीले लियौँ। अब नौको नौ भनेको कुन हो त पञ्चम हो है। नौको नौ भनेको चाहिँ पञ्चम भाव हो। त्यो कारणले गर्दाखेरि पञ्चम भावलाई भाग्यको पनि भाग्य भनेर भनिन्छ। त्यही भएर त्यहाँ चिट्टा लटरीहरू पर्ने सम्भावना पनि पञ्चम भावबाट हेरिन्छ, किनभने त्यो भाग्यको पनि भाग्य हो है। अब त्यो भावबाट विद्या बुद्धिको विचार गरिन्छ। वास्तवमा विद्या बुद्धि भाग्यको भाग्य नै हो कि मान्छेको भाग्य कति छ भन्ने कुरा त्यही अनुसारको त्यसको बुद्धि मेन्टालिटी हुन्छ। त्यो हुनाले नौ भावको नौ भाव अर्थात् भाग्यको भाग्य भनेको के हो त? बुद्धि, विद्या अनि सन्तान है, यी कुराहरू हुन्। त्यो हुनाले भाग्य कस्तो छ भन्ने कुरा चाहिँ नवम भावबाट मात्रै होइन, नौको नौ पञ्चम भावबाट नै विचार गर्नुपर्छ। त्यसपछि गएर गुरु, नवम भावबाट गुरुको विचार गरिन्थ्यो भने पञ्चम भावबाट पनि गुरुको विचार गर्नुपर्छ है। त्यसपछि गएर दशौँ भाव कर्म भाव, कर्म भावले कस्तो काम गर्छ, पद प्रतिष्ठा चाहिँ नाम कमाउने आदि कुराहरू, त्यो कुरा दशौँ भावबाट विचार गरिन्छ भने दशौँको दशौँबाट पनि त्यही कुरा विचार गर्नु पर्यो है। दशौँको दशौँबाट पनि विचार गर्नु पर्यो। दशौँको दशौँ भनेको यो सप्तम भाव आउँछ, त्यसलाई त्यही भएर यसलाई चाहिँ सूक्ष्म कर्म भाव पनि भनिन्छ, सूक्ष्म कर्म भाव भनिन्छ। दशौँको दशौँ यो कर्मको पनि कर्म हो। त्यो कारणले गर्दाखेरि जस्तो केटी मान्छे के हुन्छ, अब कर्म घर जाने भन्छ नि त्यो विवाहपछि बल्ल है। अब केटा मान्छेहरू पनि के हुन्छ, यो मान्छे अल्लारे भयो, यसले के गरेर यसको बिहा गरिदिनु पऱ्यो भन्छ। किन भन्दाखेरि विवाह गरेपछि अष्टम भाव के अरे सप्तम भाव एक्टिभ हुन्छ क्या, यो बल्ल खुल्छ विवाह गरेपछि, कुरो हुन्छ नि, विवाह गरेपछि एक्टिभ हुने भाव हो यो। जस्तो जन्मिने बित्तिकै के खुल्छ त, यो चाहिँ लग्न खुले हुन्छ, लग्न भाव ओपन हुन्छ है। त्यसपछि त्यो मान्छे बोल्न थालेपछि दोस्रो भाव एक्टिभ हुने, अनि त्यसपछि त्यसले केही गर्न थालेपछि अथवा उसको भाइ बहिनीहरू चाहिँ उसले पाएपछि अनि तेस्रो भाव चाहिँ एक्टिभ हुन्छ है। अब त्यो व्यक्तिको चाहिँ अलिकति चाहिँ मनको चाहिँ उसले चाहिँ फिल गर्न थाल्छ नि मानसिक रूपमा, हो त्यसपछि चतुर्थ भाव, अनि त्यसपछि त्यसले चाहिँ कसैलाई माया गर्यो अथवा चाहिँ त्यो मान्छेले चाहिँ सन्तान पाएपछि बल्ल चाहिँ एक्टिभ हुने पञ्चम भाव, अथवा त्यो मान्छेले अध्ययन राम्रोसँग अध्ययन गर्यो, स्कुल लेभल राम्रो पढ्यो भने पनि त्यसको पञ्चम भाव एक्टिभ हुन्छ है। अब कसैको चाहिँ पञ्चम भाव एक्टिभ हुनै सक्दैन, त्यही भएर स्कुल लेभलको पढाइ चाहिँ नि उसको खतमै हुन्छ क्या, पञ्चम भाव एक्टिभै नभएको कारणले गर्दाखेरि त्यस्तो हुने। अनि त्यसपछि सन्तान पनि त्यही कारणले नहुने, पञ्चम भाव एक्टिभ नभएर। पञ्चम भाव कसैको सुतिरहेको हुन्छ क्या, उठेकै हुँदैन, त्यसलाई जगाउनु पर्छ। अनि त्यसै गरी अब शत्रु भावको के हुन्छ, कसैको शत्रु लागे भनेपछि छैटौँ भाव एक्टिभ भइहाल्छ। शत्रु लाग्यो अब त्यो मान्छेलाई, अब त्यसको खिलाफमा कोही लागिसक्यो भनेदेखि, अथवा त्यसलाई रोग लाग्यो त्यो एक्टिभ भयो छैटौँ भाव है, अथवा ऋण लाग्यो एक्टिभ भयो त्यो भाव। सप्तम भाव एक्टिभ हुनुलाई के हुनुपर्छ, त्यसको विवाह हुनु पऱ्यो। विवाहपछि सप्तम भाव एक्टिभ हुन्छ। सप्तम भाव एक्टिभ हुँदाखेरि विवाहको कुरा मात्रै भएन, विवाहको साथसाथै कर्म पनि सुरु हुन्छ, केटाको पनि केटीको पनि। वास्तवमा एक्चुअल चाहिँ कर्म सुरु हुन्छ विवाहपछि केटाहरूको पनि। त्योभन्दा पहिला गरेको उनको जागिर पेसा आदिमा चाहिँ 90%हरूले चाहिँ त्यो कुनै सेभिङ गरेको हुँदैन, सबै उडाएर हिँडेको हुन्छ। अनि त्यसपछि गएर त्यो भन्छ नि हरेक केटा मान्छेको चाहिँ नि के अरे सफल मान्छेहरूको पछाडि उसको श्रीमतीको हात हुन्छ, केटी मान्छेको हात हुन्छ भनेको कारणै यही हो है। त्यही भएर विवाह गर्दाखेरि बढी ख्याल गर्नुपर्छ भनेको हुन्छ है। विवाह गर्दाखेरि अगतिलो चाहिँ के अरे शास्त्रमै भनेको छ, अगतिलो जीवन साथी पऱ्यो भने नर्क यहीँ हुन्छ, यहीँ पृथ्वीमै नर्क हुन्छ, र चाहिँ राम्रो चाहिँ जीवन साथी पऱ्यो भनेदेखि स्वर्ग यहीँ हुन्छ भनेर भनेको छ कि है। किन भन्दाखेरि यो सूक्ष्म कर्म भाव पनि हो, यो व्यापार व्यवसायको भाव पनि हो, सप्तम भाव ट्रेडिङ बिजनेस पार्टनर पनि हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ नि कर्ममा चाहिँ यो एकदमै डाइरेक्ट कनेक्टेड भाव छ। त्यसपछि अब आय आम्दानीको भाव जुन छ 11औँ भाव, 11औँको 11औँबाट पनि आय आम्दानीको बारेमा विचार गर्नु। अब 11औँको 11औँ कहाँ आइपुग्छ त भन्दाखेरि 1 2 3 4 5 6 7 8 9
10, 11।
10 11, 1 2 3 4 5 6 7 8 9 10 11 है। अब 9 भाव आयो है। त्यो हुनाले त्यो व्यक्तिले कतिको आम्दानी लाभ गर्छ भन्ने कुरा चाहिँ जुन कुराहरू चाहिँ हामीले 11 भावबाट विचार गर्छौँ त्यो कुराहरू चाहिँ 9 भावबाट पनि विचार गर्नुपर्छ। त्यसपछि 12औँ भाव, बाह्रौँको बाह्रौँ, बाह्रौँको बाह्रौँ भाव भनेको 11औँ भाव हुन्छ, बाह्रौँको बाह्रौँ। अब बाह्रौँ भावबाट खर्च नोक्सानी हुने, खर्च नोक्सानी कति गर्छ भन्ने कुरा चाहिँ नि त्यो कुरा चाहिँ 11औं भावबाट पनि विचार गर्नुपर्छ। यसरी यसलाई भनिन्छ भाबक भावम सिद्धान्त। यो सिद्धान्त चाहिँ लगाउनुपर्छ चिना कुण्डली फलादेश गर्ने क्रममा। ल, यो भयो भावक भाव। यो चाहिँ नि नबिर्सिकन सम्झिनु होला। अब हामी अर्को चाहिँ विषय अध्ययन गर्छौँ।